हजुरहरू घर बनाउने सोचमा हुनुहुन्छ, घर बनाउनको लागि तयारी हुनुभयो, नक्सा पनि बन्यो, घर कस्तो बनाउने भन्ने कुरा पनि भयो, जग्गा पनि फिक्स भयो। तर घर बनाउनु पूर्व राम्रो योग्य ज्योतिषसँग एकपटक तपाईँले परामर्श लिनै पर्छ। जो जो त्यो घरमा नयाँ घर बन्दै गरेको घरमा बस्न चाहनुहुन्छ, बस्नुहुन्छ, उहाँहरूको सब परिवारको कुण्डली एकपटक विश्लेषण गर्न पाइयो र त्यो कमी कमजोरी छ भने कति समय अवधिसम्म चाहिँ हामीले त्यो घर बनाउन पाउँदैनौँ, त्यो कुराहरू जान्नुपर्ने हुन्छ। राम्रो समय चलेको रहेछ भने त तपाईँले घर बनाउँदा भयो, तर तपाईँलाई राम्रो समय रहेनछ, दशा लाग्दैछ, घर बनाउँदा बनाउँदै विभिन्न प्रकारका घटनाहरू घट्छन्, थापै थापै घर बनाउनु हुँदैन, थापै थापै बिग्रिनु हुँदैन, थापै थापै फस्नु हुँदैन। के का लागि हामीले घर बनाउँदैछौँ भन्दा सबैको खुसी, सबैको साझा एउटा रमाइलो घर होस्, राम्रो घर होस्, हेल्दी घर होस् भन्ने चाहना हो। तर त्यो चाहना बनाउँदा बनाउँदै घरमा कोही मानिस पोखलक्क हुन्छ, कोही मानिस भक्लक्क हुन्छ, कोही मानिस तनाव, कोही मानिस डिप्रेसन, कोही मानिस। त्यसकारण तपाईँहरूले एकदमै सोचेर सर्वप्रथम त म के भन्न चाहन्छु भने तपाईँले आफ्नो परिवारमा भएका सदस्यहरूको, सबै सदस्यहरूको जन्ममिति लिएर सम्बन्धित ठाउँमा जानुपर्ने हुन्छ। उहाँले के भन्नुहुन्छ, घर बनाउनु उपयुक्त छ, घर बनाउने उपयुक्त समय छैन, त्यो जानेर मात्रै घर बनाउनु होला। अन्यथा तपाईँहरूलाई थुप्रै प्रकारका लफडाहरू हुन्छन्, थुप्रै प्रकारका तनावहरू आउँछन्, जसको प्रभावले तपाईँको जीवनमा त्यसले अर्को पोइन्ट सुरु गर्छ, अर्को टर्निङ पोइन्ट सुरु गरिदिन्छ, जसले जीवन बर्बाद हुन्छ क्या। त्यसकारण यसलाई सामान्य रूपमा नलिनु होला। हस्, धन्यवाद दुई शब्द सुनिदिनु भएकोमा र मनन पनि गरिदिनु भएकोमा धन्यवाद।